फाइनली नेपाली क्रिकेट टिमको कप्तान परिवर्तन हुने भएको छ। अस्ट्रेलियामा हुने टप एन्ड सिरिजमा नेपालले बंगलादेश ए र न्युजिल्यान्ड ए विरुद्ध खेल खेल्नेछ। साथै डिसेम्बरमा भारत ए विरुद्धको सिरिज पनि खेल्ने भएको छ। नेपाली क्रिकेट टिममा धेरैले नसोचेको तर धेरै दिनदेखि आउनुपर्ने एउटा परिवर्तन भएको छ। रोहित पौडेललाई टी20 कप्तानीबाट हटाइएर दीपेन्द्र सिंह ऐरीलाई नियमित टी20 आई कप्तान बनाइएको छ र यो ठिक त्यही समयमा भएको छ जब नेपाली टोलीको अगाडि आगामी केही महिना क्रिकेट इतिहासकै सबैभन्दा व्यस्त र चुनौतीपूर्ण तालिका छ, अस्ट्रेलियादेखि जापानसम्म र अन्त्यमा भारतसम्म। दीपेन्द्रको कप्तानी साँच्चै आगोको परीक्षा हुन गइरहेको छ। आजको भिडियोमा हामी हेर्नेछौँ दीपेन्द्रको यो नयाँ यात्रा कति गाह्रो छ र यसले नेपाली क्रिकेटलाई कता लैजान सक्छ। अब भिडियोलाई सुरुबाट सुरु गरौँ। केही महिना अघिसम्म रोहित पौडेल नै नेपालको नियमित टी20 कप्तान थिए, तर युएई विरुद्धको घरेलु सिरिजदेखि नै क्यानले ठूलो निर्णय लियो। रोहितलाई टिमबाटै बाहिर राख्दै दीपेन्द्र सिंह ऐरीलाई कप्तानी सुम्कियो। यो कुनै साधारण निर्णय थिएन। दीपेन्द्र नेपाली क्रिकेटका सबैभन्दा अनुभवी र भरपर्दो अलराउन्डरहरूमध्ये एक हुन्। ब्याटिङ, बलिङ र फिल्डिङ तिनैमा उत्तिकै प्रभावकारी हुने नेपालका पहिलो खेलाडी हुन् जसले टी20 आईमा 1000 रन र 50 विकेटको डबल पूरा गरेका छन्। उनले उमेर समूहदेखि घरेलु र फ्रेन्चाइज क्रिकेटसम्म कप्तानी गरिसकेका छन्। त्यसैले अनुभवको कमी छैन, तर कप्तानी लिनु र त्यसलाई सफल बनाउनु फरक कुरा हो। ठिक त्यही बेला नेपाली टोलीको अगाडि लगातार ठूला ठूला चुनौतीहरू आइरहेका छन्। अस्ट्रेलियाको टप एन्ड सिरिज, जापानको एसियन गेम्स र अन्त्यमा भारत ए विरुद्धको ऐतिहासिक सिरिज। दीपेन्द्रको कप्तानी युग साँच्चै आगोको भुवरीबाट सुरु भइरहेको छ। अगस्त 20 देखि 30 सम्म डार्विनमा हुने टप एन्ड टी20 सिरिजमा नेपाल सहभागी हुँदैछ। यो नेपालको लागि लगातार दोस्रो पटक हो। गएको वर्ष पनि नेपालले यहाँ पहिलो पटक अस्ट्रेलियाली धरतीमा खेलेको थियो। यसपालि प्रतियोगिताको स्तर झन उच्च छ। नेपालसँगै यसमा बंगलादेश High Performance Team, New Zealand A, साथै हैदराबाद किङ्समेन एकाडेमी, ACT Comets, Cricket Victoria, Adelaide Strikers र होबार्ट हरिकेन्स जस्ता बिग ब्यास फ्रेन्चाइज एकाडेमी टिमहरू पनि सहभागी छन्। पहिलो खेल अगस्त 21मा नर्दर्न टेरिटोरी स्ट्राइक्स विरुद्ध हुनेछ। यहीबाट नेपालको यात्रा सुरु हुन्छ। तर सबैभन्दा चाखलाग्दो कुरा त हो बंगलादेश हाई पर्फर्मेन्स टिम र न्युजिल्यान्ड ए विरुद्धका खेलहरू। यी दुई टिम दुवैका खेलाडीहरू आफ्नो देशको सिनियर टिमको ढोकैमा उभिएका छन्। अर्थात् यो साधारण एकाडेमी टिम होइन, यो नेपालको वास्तविक क्षमता जाँच्ने मौका हो। नेपालले यहाँ राम्रो प्रदर्शन गर्नु किन जरुरी छ भने यसले दीपेन्द्रको कप्तानीलाई पनि सुरुदेखि नै बलियो जग दिनेछ। बंगलादेश जस्तो टेस्ट प्लेइङ राष्ट्रको ए टिमलाई हराउनु सजिलो कुरा होइन, तर नेपालसँग यो क्षमता छ भन्ने हामीले धेरै पटक देखिसकेका छौँ। न्युजिल्यान्ड ए विरुद्धको खेल भने अलि फरक कथा हो। यहाँ जित्नुभन्दा पनि कस्तो प्रदर्शन गर्ने भन्ने कुरा बढी महत्त्वपूर्ण छ। यस्तो बलियो टिम विरुद्ध खेल्दा नेपालका ब्याट्सम्यानहरूले उच्च गुणस्तरीय बलिङ सामना गर्ने र बलरहरूले अनुभवी ब्याट्सम्यानहरू विरुद्ध रणनीति बनाउने मौका पाउँछन्। यसले लामो समयमा नेपाली क्रिकेटको स्तर उठाउन ठूलो मद्दत गर्छ। दीपेन्द्र ऐरीलाई नजिकैबाट पछ्याउने फ्यान्सहरूले थाहा पाउनुहुन्छ, उनको खेल्ने शैली नै आक्रामक र इन्टेन्स छ। मैदानमा उनको एनर्जी, प्रतिद्वन्दीको कमजोरी छिटो पहिचान गर्ने क्षमता र दबावको क्षणमा शान्त रहने बानीले उनलाई राम्रो कप्तान बनाउने सम्भावना देखिन्छ। उनी आफै अलराउन्डर भएकोले टिम कम्बिनेसन बनाउँदा उनलाई प्लानिङमा फाइदा हुन्छ, किनभने उनी आफै ब्याटिङ र बलिङ दुवै एङ्गलबाट खेललाई पढ्न सक्छन्। तर कप्तानीको साँचो जाँच त मैदानमै हुन्छ, रणनीतिक निर्णय लिने बेला, जस्तै कहिले पावर प्ले प्रयोग गर्ने, कुन बलरलाई कुन ओभरमा ल्याउने, फिल्डिङ सेटिङ कसरी परिवर्तन गर्ने, यी साना तर महत्त्वपूर्ण निर्णयहरूले नै कप्तानको वास्तविक क्षमता देखाउँछन्। टप एन्ड सिरिज र त्यसपछिका खेलहरूमा हामीले यही हेर्ने मौका पाउनेछौँ। टप एन्ड सिरिज पछि नेपालको अर्को ठूलो चुनौती जापानमा हुने एसियन गेम्स हो। यहाँ राम्रो खबर के छ भने नेपालले यसको लागि पहिले नै क्वालिफाई गरिसकेको छ। सिङ्गापुरमा भएको क्वालिफायर प्रतियोगितामा नेपालले हङकङलाई फाइनलमा हराएर च्याम्पियन बनेको थियो। त्यो प्रतियोगितामा नेपालले चीन विरुद्ध 221 रनको ठूलो जितसहित कुशल भुर्तेलको विस्फोटक ब्याटिङबाट धेरै रेकर्ड बनाएको थियो। अब मुख्य एसियन गेम्समा नेपालको सामना अफगानिस्तान जस्ता बलिया टेस्ट प्लेइङ राष्ट्रहरूसँग हुने सम्भावना छ। यो नेपालको लागि ठूलो अवसर हो, किनभने ठूला टिमहरू विरुद्ध खेल्दा मात्र नेपालको वास्तविक स्तर पत्ता लाग्छ र यसले र्याङ्किङमा पनि प्रत्यक्ष असर पार्छ। यदि दीपेन्द्रको कप्तानीमा नेपालले यहाँ राम्रो नतिजा ल्यायो भने यो उनको कप्तानी करियरको पहिलो ठूलो उपलब्धि हुनेछ। तर सबैभन्दा ठूलो र अनुभावनात्मक क्षण त डिसेम्बरमा आउँदैछ। भारतीय क्रिकेट इतिहासमा पहिलो पटक भारतीय टिम नेपाल भ्रमणमा आउँदैछ। इन्डिया ए टिम डिसेम्बर 9, 11 र 13 मा कीर्तिपुरको त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा नेपाल विरुद्ध 3 खेलको टी20 सिरिज खेल्नेछ। यो सिरिज किन यति महत्त्वपूर्ण छ भन्ने कुरा बुझ्न गाह्रो छैन। भारत ए टिममा प्राय त्यस्ता खेलाडीहरू हुन्छन् जो घरेलु क्रिकेट र आइपिएलमा उत्कृष्ट प्रदर्शन गरेर सिनियर भारतीय टिमको ढोकैमा उभिएका हुन्छन्। यो नेपालको लागि आफ्नै घरमा आफ्नै फ्यान्सहरूको अगाडि विश्वकै एक उदयमान क्रिकेट शक्ति विरुद्ध खेल्ने दुर्लभ मौका हो। नेपाली क्रिकेट प्रेमीहरूको लागि यो केवल एउटा खेल होइन, यो इतिहासको एउटा पाना हो। यदि नेपालले टप एन्ड सिरिज र एसियन गेम्समा राम्रो प्रदर्शन गर्दै आत्मविश्वासका साथ डिसेम्बरको यो सिरिजमा प्रवेश गर्न सक्यो भने भारत ए विरुद्ध पनि प्रतिस्पर्धात्मक खेल देखाउने सम्भावना बढ्छ। तर यदि बीचका खेलहरूमा नतिजा राम्रो आएन भने दबाव झन बढेर जाने निश्चित।
छ। यो पुरै यात्रामा एउटा कुरा स्पष्ट हुनुपर्छ, छनौट प्रदर्शनकै आधारमा हुनुपर्छ। जो खेलाडी फर्ममा छैनन्, तिनीहरूलाई बेन्चमा राखेर फर्ममा भएका खेलाडीलाई मौका दिनुपर्छ। हामीले अघिल्लो भिडियोमा पनि कुरा गरेका थियौं, कसरी क्यानले फर्म बिग्रेका खेलाडीलाई ड्रप गरेर डोमेस्टिक प्रदर्शनकर्ताहरूलाई मौका दिँदा टिमको समग्र स्तर सुधारिएको थियो। दिपेन्द्रको कप्तानीमा पनि यही अनुशासन कायम राख्नु जरुरी छ। टिममा स्पष्ट मेसेज हुनुपर्छ, प्रदर्शन नगर्नेलाई ठाउँ छैन, किनभने बेन्चमा उत्तिकै क्षमता भएका विकल्पहरू तयार छन्। इमान्दारीपूर्वक भन्नुपर्दा दिपेन्द्रको अगाडिको बाटो सजिलो छैन। एकैचोटि अस्ट्रेलियामा बलिया एकाडेमी र ए टिमहरू, त्यसपछि एसियन गेम्समा टेस्ट प्लेइङ राष्ट्रहरू र अन्त्यमा भारत ए जस्तो ठूलो नाम, यो तालिका कुनै पनि नयाँ कप्तानको लागि गाह्रो हुन्छ। तर यही नै अवसर पनि लुकेको छ। यदि दिपेन्द्रले यी सबै चुनौतीहरूमा टिमलाई राम्रोसँग नेतृत्व गर्न सफल भए भने उनले आफूलाई नेपाली क्रिकेट इतिहासकै सबैभन्दा प्रभावकारी कप्तानहरूमध्ये एक बनाउने बाटो खोल्नेछन्। नेपाली क्रिकेटको यो सफर सधैँ यस्तै रहेको छ, गाह्रो, अनिश्चित तर आशाले भरिएको। बंगलादेश ए विरुद्धको जित होस् वा भारत ए विरुद्धको प्रतिस्पर्धात्मक खेल, हरेक सानो सफलताले नेपाली क्रिकेटलाई अझ माथि उठाउने आधार तयार गर्छ। दिपेन्द्रको कप्तानी यात्रा भर्खर सुरु भएको छ र आउने केही महिनाले नै यो यात्रा कता जान्छ भन्ने निर्णय गर्नेछ। त साथीहरू, आगामी केही महिना नेपाली क्रिकेटका लागि साँच्चै निर्णायक हुनेछन्। अस्ट्रेलियादेखि जापानसम्म र त्यहाँबाट कीर्तिपुरसम्म हरेक खेलले दिपेन्द्रको कप्तानी र नेपाली टिमको भविष्य दुवैलाई साकार दिनेछ। तपाईलाई के लाग्छ, दीपेन्द्र ऐरी नेपालको लागि सफल कप्तान साबित हुन्छन्? कमेन्टमा आफ्नो राय अवश्य लेख्नुहोस्। यस्तै नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र एनालिसिसका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्न नबिर्सिनुहोस् र बेल आइकनलाई अन गर्नुहोस् ताकि आगामी सबै अपडेट तपाईसम्म सबैभन्दा पहिले पुगोस्। धन्यवाद।